हाम्रो देश एउटा कलाको देश हो, कलाको इतिहास भएको देश हो, कलाका लागि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रसिद्ध देश हो। त्यसमा पनि काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकाका तीन चारवटा सहर, यी सहरहरू सबैको आफ्नो विशेषता छ, आफ्नो कलात्मकता छ। यी लिभिङ म्युजियम जस्ता छन् र आजकल ठुला ठुला गगनचुम्बी घरहरू बनेका हुन्छन्, तर यो ढोका जस्तो, यो ढोका यहाँ जरुरी थिएन सायद। यो ढोका खोल्न लाउनका लागि यतापट्टि छँदैछ, यो सिसाको बनाएको छ, तर यो चाहिँ हाम्रो इतिहासको, हाम्रो गौरवको, अनेक चिजको यो प्रतीक हो, जहाँ हाम्रा भगवान सजिएका छन्, हाम्रा दृष्टिकोण सजिएका छन्, हाम्रा बुट्टाहरू सजिएका छन्, भगवानका विभिन्न आकृति प्रकृतिहरू सजिएका छन्। त्यसकारण यो महत्त्वपूर्ण छ र यसले आन्तरिक बजारलाई पनि लिएको छ। त्योभन्दा बढी यसले निर्यातमा जोड दिनुपर्दछ। निर्यातका लागि, निर्यात वृद्धिका लागि के गर्नुपर्छ त्यो सरकार ध्यान दिइरहेको छ। यसमा ध्यान दिने नै छ। यहाँहरूसँग भेट नहुँदाखेरि पनि हामीले कसरी हस्तकला उद्योगलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मैले आफ्नो निर्वाचन क्षेत्रमा पनि केही व्यवसायको रूपमा चलाउन खोजेको छु। साबुन उद्योग भयो, अरू केही कपडा उद्योग भयो, सिलाइ उद्योग भयो, यसलाई पनि त्यहाँ जसमा बढी महिलाहरू रोजगार हुन्छ, जसले गर्दा महिला सशक्तिकरण, महिला सिप, महिला आय, महिलाको आत्मनिर्भरता, यस्ता कुराहरू बढ्छन्, जसले अर्थतन्त्रमा मात्रै होइन सामाजिक उत्थानमा नै योगदान गरेका हुन्छ। यो हस्तकला उद्योग र यसका विविध पक्षहरूले यस काममा बहुतै ठुलो योगदान गर्छ। हामीले व्यापार असन्तुलनलाई सन्तुलनतर्फ फर्काउन ठुलो मात्रामा यो खेलौनाहरू, अरू ट्रेडिसनल हाम्रा चिजहरू, प्रस्तरकला अथवा काष्ठकला, चित्रकला, मूर्तिकला, अरू कलाहरू, विभिन्न खालका कला, थानका कला, यस्ता सबै कलाहरूबाट हामी निर्यात बढाउन सक्दछौँ। हाम्रो सिप, हाम्रो पसिना हामी बिक्री गर्न सक्छौँ घरमै बसेर। हाम्रो सामान बिक्री गर्न सक्छौँ, तयारी सामान घरमै बसेर, त्यो हो निर्यात। त्यसकारण हामीले आयात प्रतिस्थापन गर्न उपभोग्य वस्तुहरू यहीँ उत्पादन गर्न सक्छौँ। अघि कागजको कुरा उठ्यो, कागज हामीले आफूले प्रयोग गर्न सक्छौँ। प्राय सरकारी कामकाजमा त आजकल नेपाली कागज नै, आधिकारिक सरकारी कामकाजमा नेपाली कागज नै हामीले प्रयोग गर्ने गरेका छौँ। अहिले विभिन्न ढङ्गले कागजहरू उत्पादन गरिएको छ र यो बलियो छ, टिकाउ छ, लामो समयसम्म टिक्छ, त्यसकारण यो राम्रो छ। यस्तै थुप्रै कुराहरूमा हाम्रो कामबाट सिप पनि विकास हुने, आम्दानी पनि विकास हुने, आत्मनिर्भरता पनि विकास हुने, सामाजिकीकरणमा पनि योगदान पुग्ने, हरेक हिसाबले फाइदाजनक यस क्षेत्रलाई अगाडि बढाउन जरुरी छ। सरकारले यसमा काम गर्छ।